हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र बाहिर हिउँ परेको कारणले गर्दाखेरि वातावरण अब चिसो छ। जनजीवन कोठाभित्रै अब थुनिएको अवस्था छ, यस्तै छ। बाहिरको वातावरण हेर्ने हो भने चाहिँ हिउँले गर्दाखेरि यस्तो खत्रै भयो, हिउँ परेर बाटो पनि अलि चिप्लो चिप्लो भए, अलि होसियार हुनुपर्छ। बाटो पनि छैन नै भनौँ, फुटपाथ त एक हिसाबले छँदै नै छैन। यहाँ हिउँ जमेको छ। यो बिचको बाटो पनि त्यो हिउँ सोर्ने गाडी हुन्छ, त्यसले सोरेर गएर यत्तिको बनाएको हो, नत्र भने त के को यहाँ हुन्थ्यो र। नेपालमा हुने हो भने त टोटल्ली बाटो जाम नै हुन्थ्यो। फेरि चिसो पनि त्यस्तै चिसो नै छ। फेरि आज चिसो हावा चल्यो। बाहिर मोबाइल निकालेर भिडियो गर्न पनि कष्टकर नै छ, गाह्रै छ। बाफ्रे बाफ, जाडोले केही मेलोमेसै केही पाइएकै छैन। बजार निस्केको, बजार हिँडेको हो बिजुली बालेर। हँ? खै कहाँ हो? हिउँ अझै हराइसकेको छैन।
निर्माण अघि त्यहाँ नाचेको भिडियोमा आएछ नि, त्यहाँ अघि नाचेको भिडियोमा आएछ नि।
कतिखेर नाचेको?
अघि त्यहाँ क्रिकेट गर्दै हुनुहुन्थ्यो त।
र आएन।
कस्तो गहिरो हुन्छ हिउँ। हिउँ बगेको कि पानी बगेको थियो?
हिउँ पानी भएर बगेको। हिउँले गर्दाखेरि
पुरै च्याल च्याल हुन्छ त यार।
ओहो खतरा छ है बाटो। बाटो अलि बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। कुहिरेहरू नेपाल आयो भने हिँड्छ नि, हिँड्नै नजाने चाहिँ गरेर नेपालको बाटोतिर हो, त्यसरी हिँड्नुपर्ने भएको छ यहाँ चाहिँ। र घाम पनि लागेको अवस्था हो हुन चाहिँ, अब त्यस्तो तातो घाम होइन, त्यो हेर्नलाई मात्रै घाम लाग्यो भन्ने खालको घाम लागेको छ। दोस्त चाहिँ गेम हेर्दै हिँडिरहनु भएको। गाह्रो छ, रमाइलो पनि छ। अब यस्तो हिउँले अब यस्तो बनाइसकेछ खेतबारीहरूलाई। अनि यहाँनिर एउटा ताल छ क्या, त्यो ताल पुरै जम्यो। ताल त के हुन्थ्यो, पोखरी भनौँ न, यहाँ सिँचाइ गर्ने पोखरी पुरै जम्यो है। जमेर यहाँ गएर उफ्रिने भने पनि हामीलाई धान्छ। अस्ति यहाँ फिसिङ गरिरहेको थियो, गएर यसरी जमेर बसेछ। यो चाहिँ
यता यता दाइ, यता फोकस गर्नु न।
बस्ने है। ल फेरि हान्नु नि त यो एकचोटि, एकचोटि हान्नु नि त ल।
इरखे इरखे छापको इरखे फरियाजी।
केही पनि भएन, उफ, जमे हो के। ल यसरी छोटो मिठो भ्लग।
यहीँ एन्ड गरौँ होला।